ओ ल, यहाँबाट तलतिर गयो भने चाहिँ एकैचोटि भिरतिर पुगिन्छ होइन, त्यही भएर बिस्तारै जानुपर्छ, सानो छ बाटो। यो चाहिँ हामी अहिले अनन्तलिङ्गेश्वरको डाँडातिर घुमिरहेछौँ गाइज।
अनि आजको डेस्टिनेसन चाहिँ हाम्रो यता गुन्डुको डाँडाबाट घ्याम्पे डाँडासम्म हुनेछ। फुल भिडियो हेरिदिनु होला होइन।
ल केटा चाहिँ स्टाइल पारेर गइरहेछ। ल कहाँ लान लागेको होला उसले।
त्यहाँ गुन्डुमा पुग्छ होइन त? हजुर, अप्ठ्यारो छ अरे, अफरोड छ अरे, के गर्नु?
हिलो छ कि छैन भनौँ न।
हिलो त अब यस्तै त हो नि, हिलो छैन भने त यस्तै त हो नि।
जाने र यो बाटो
जाने अब जाने फर्किने भने पनि त्यही बाटो त हो।
ए गाइज बाटो त यत्रो छ होइन, जान त जान्छ अरे, यत्रो छ बाटो त। ल बाटो चाहिँ सानो छ होइन, भ्लगिङको लागि चाहिने नै यस्तो बाटो हो होइन गाइज। ल बाटो देख्न सक्नुहुन्छ, बाटो अप्ठ्यारो छ। ल आज चाहिँ हामीलाई चाहिँ वे चाहिँ स्कुटरले देखाइरहेछ अनि हामी चाहिँ गइरहेछौँ। ल यहाँ त चिप्लो चिप्लो रहेछ यार बाटो है। ओ ल यहाँबाट तलतिर गयो भने चाहिँ एकैचोटि भिरतिर पुगिन्छ होइन, त्यही भएर बिस्तारै जानुपर्छ, सानो छ बाटो। गाइज ल हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्न लागेको छौँ। यहाँबाट भ्यू पनि दामी देख्न सकिन्छ। पारीको डाँडा चाहिँ हाम्रो पाइलो बाबाको डाँडा हो। ल देख्न सक्नुहुन्छ पाइलो बाबा घ्याम्पे डाँडा होइन। अनि यहाँ तलको गाउँ चाहिँ हाम्रो गुन्डु गाउँ हो। त्योभन्दा उता ल त्यो घाँटी जस्तो देखिरहेको ठाउँहरू होइन, मन्थली सन्थली सब देख्न सकिन्छ यहाँबाट चाहिँ होइन। ल आज मौसम पनि अक्खा छ। ल खै अनि हाम्रो गख खै नि, गख लगाएर एउटा ल स्माइल दिइदेऊ त ल। ल अब यहाँ हल्का रेस्ट गरेर हामी चाहिँ जाँदैछौँ गाइज। अब यताबाट कहाँसम्म पुगिन्छ हेर्दै जाउँ होइन। राइडर जाउँ है, यो बाटो हो र। ल ओर्ली त, ओर्लिनुपर्छ नि सर, जाउ तिमी तल जाउ। हामीलाई पासाङले खतरा अफरोड बाटोमा ल्याएको छ। पासाङ भने पासाङ रहेछ ल। ल गाइज बाटो चाहिँ खतरा छ आजको राइड। आउँछ खै खिच्न खै।
ल बाटो चाहिँ होइन सोचे भन्दा नि बढी नै अफरोड आउनु पऱ्यो आज। थाकेको छ बाइक चलाउँदा चलाउँदै। अलि पछाडि बस, पछाडि बस,
त्यतातिर हन्यो नि।
पछाडि बस हल्का। ल गाइज बाटो देख्न सक्नुहुन्छ। खिच्दै खिच्दै अगाडि जान सर खिच्दै जा है, म बिस्तारै आउँछु है। सेल्फी होइन कि अगाडि। ल ल ल फेरि लडेको छ गाइज बाइक चाहिँ। हाई गरिदेऊ ल सबले। अरू त अफरोड हिँडिरहेको बानी हो होइन, त्यस्तो गाह्रो त भएको छैन। ल जाउ ल जाउ, बिस्तारै जाउ ल, अगाडि जाउँ न। ल गाइज अब चाहिँ सोलो भएको छ म चाहिँ। त्यहाँ पछाडि सुसनकोमा हुसे सुमन एकछिन बसेको छ। हेर बाटो त होइन सोचे भन्दा नि औडै रहेछ। ल आज राइडिङको सब भूतै निस्किसक्यो होइन केटाहरूको। यहाँ हाम्रो सुरेश दाई चाहिँ
गर्मी भयो यार। हेर न चिन्किया दामी सबै आयो। हेर न चिन्किया दामी छ।
ल पारीको डाँडा दामी देखिरहेको छ गाइज। जाउँ ल जाउँ जाउँ। अहिले चाहिँ म अगाडि छु, बाटो चाहिँ सहीको छ। देख्न सक्नुहुन्छ हामी आज कतिको धेरै अफरोड बाटोमा गएर आएको छौँ। हामी यो दोर्लाङबाट झरे हो। बाटो देख्न सक्नुहुन्छ पुरै बाटो होइन ओह्रालो छ। ल यहाँ कहाँबाट पानी बगेर आएछ। बल्ल हामी चाहिँ ठुलो बाटोमा आएछौँ गाइज। अघिदेखि सानो बाटोमा आइरहेको थियौँ, अहिले बल्ल चाहिँ ठुलो बाटोमा पुगेको छौँ। पासाङ ब्रो अलिक फास्ट जानु पऱ्यो। सुरेश दाइ अलिक डिस्टेन्स मेन्टेन गरेर आउनु है। बाटो चाहिँ अघि हामी बिहान कस्तो बाटो गएको त्यस्तै त्यस्तै बाटोबाट फर्किनु परेको छ। यो बाटो चाहिँ अलिक चिप्लो नै रहेछ, ठुलो भए पनि पुरै रातो माटो भएर होला। गर्मी है आज चाहिँ गाइज वाइल्ड गर्मी भएको छ, सोचे भन्दा पनि बढी नै गर्मी, सोचे भन्दा नि बढी नै अफ रोड।
यहाँ चाहिँ ओभरटेक गर्ने ठाउँ पनि होइन, लास्ट सानो के। अब भन न साथी। ल गाइज, बाटो चाहिँ आइ छ होइन, यहाँबाट पनि चिप्लो छ कि। म चाहिँ अब जान लाग्छु यहाँ होइन, तान्दै नतान्ने ल्याङ भएर होइन अड्केर। आजको चाहिँ भ्लग चाहिँ हामी चाहिँ यस वाइल्डै अफ रोड आएको छौँ, वाइल्डै वाइल्डै।
ल गाइज, अहिले चाहिँ हामी अलि बढी नै अफरोडको बाटोमा हुँदै आएर होइन, बाटो पुरै चिप्लो छ, माटै माटो भएको कारण होइन। अब यहाँबाट चाहिँ हामी माथि घ्याम्पे डाँडातिर निस्किन निस्किन लागेको पनि छौँ होइन। जस आधाभन्दा बढी बाटो चाहिँ हामी आइसकेको छौँ। अब केही टाइमपछि माथि पुग्नेछौँ। ल यहाँबाट चाहिँ यता माथि गुन्डुकको माथिको बाटोमा हामी जोइन हुँदैछौँ। यो बाटो हुँदै हामी माथि जाँदैछौँ। यो चाहिँ अब नयाँ बाटो हो गाइज होइन। ल भ्यू पनि बबाल छ है।
ल गाइज, यो चाहिँ बिना हेलमेट चलाइरहेछ, त्यसरी चलाउनु हुँदैन यस्तो बाटोमा होइन, तर पनि चलाइरहेछ। गाइज एउटा सेल्फी फोटो नि खिच्नु पर्ने थियो कि। ल गइदिउँ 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 गइदिउँ। ए कहाँ पुग्यो हामी चाहिँ? होइन काँक्रोबारी कहाँ यता हो र सर?
ल अब यताबाट चाहिँ हामी राइटतिर लाग्दैछौँ, किनकि हामी त घ्याम्पे डाँडातिर लाग्दैछौँ त होइन। अब यो बाटो चाहिँ पुरै उकालो छ, आधाभन्दा धेरै चाहिँ केटाहरू जोसेर गइरहेको छ होइन। बाटो पुरै उकालो छ गाइज, उकालो चिप्लो चिप्लो पनि छ बाटो चाहिँ। ल पानी पुरै छ बाटोभरि होइन, स्कुटर पनि पुरै चिप्लिरहेछ होइन। यस बाटो पुरै चिप्लो छ गाइज। ल अब चाहिँ हामी माथि घ्याम्पे डाँडातिर पुग्न पुग्नै लागिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी पासाङको घर पुग्न पुग्न पनि लागेको छौँ। पासाङ चाहिँ अब यताबाट जान्छ होला होइन, तर हामी चाहिँ त्यहाँबाट घ्याम्पे डाँडा हुँदै हामी चाहिँ उता सुरुपनायकको बाटो जान्छौँ। बाटो ल अहिले त यहाँ त चिकचिकै छ, पुरै चिप्लो चिप्लो छ बाटो होइन। ल पासाङको घर पनि अब हामी आइपुग्न पुग्नै लागिसकेको छौँ। यस अलिकति अगाडि माथि मात्र हामी पासाङको घर हो, पासाङ चाहिँ यतैको लोकल हो होइन। ल अब पासाङ चाहिँ अब घरतिर लागिसकेको छ। अनि अब चाहिँ हामी घ्याम्पे डाँडातिर पुग्न पुग्न लागेको छौँ। बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ होइन। ल अब माथि हामी यो रानीकोटको बाटोमा छोइसकेको छौँ। अब यहाँ बाटो जोइन हुन्छ अनि यहाँबाट तल चाहिँ ठ्याक्क तल चाहिँ जिप लाइन छ होइन। ल अब चाहिँ हामी अलि तलै पुगिसकेको छौँ। यहाँनिर चाहिँ गाइज आज शनिबार भएको कारण टन्नै भिड छ होइन। यहाँनिर चाहिँ हाम्रो जिप लाइन हो, जिप लाइनको नयाँ होटेल पनि छ, सबजना आइदिनु होला होइन। जिप लाइन भएको कारण होला मान्छेको भिड चाहिँ ल वाइल्डै छ यता चाहिँ होइन। र हामी तलतिर जान्छौँ, यता नरकम जाँदैछौँ जाँदैछौँ होइन। केटाहरू आइरहेछ बिस्तारै, म चाहिँ सबभन्दा अगाडि छु, केटाहरू फलो गरिरहेछन्। अब यहाँबाट चाहिँ तल हामी पिच बाटोमा, तल पिच बाटो अब चाहिँ हामी पुगिसकेको छौँ। यो चाहिँ अब घ्याम्पे डाँडाको पिच बाटो। ल यहाँबाट चाहिँ पर आशापुर जाने बाटो पनि देख्न सकिन्छ। अब यो चाहिँ हाम्रो तलको जिप लाइन, यो जिप लाइन हो होइन। ल पारीको गाउँ डाँडा चाहिँ हाम्रो मालेगाउँ डाँडा हो। ल अब चाहिँ हामी तलतिर फर्किरहेछौँ। अब भिडियो धेरै लामो भयो जस्तो छ होइन, भिडियोलाई अब हामी यहीँ सकाउनेतिर लाग्दैछौँ होइन। अब सबले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला होइन, माया दिइराख्नु होला यसै गरी। योभन्दा पछाडिको क्लिप चाहिँ अब अलिकति हालिदिन्छु होइन, पाइल बाबासम्मको क्लिपहरू आउँछ, त्योभन्दा पछिको चाहिँ काट्नुपर्छ किनकि भिडियो धेरै लामो भइसकेको छ। ल हेर्दै गर्नु होला होइन, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो चाहिँ हाम्रो पाइल बाबाको गेट छ। ल सबले माया दिइराख्नु होला। Thank you guys for being love audience.